धन्यवाद। अब नेता कमरेडहरूलाई आफ्नो ठाउँमा उभिन अनुरोध गर्छु र हाम्रो यो महान ऐतिहासिक भव्य एकताको राष्ट्रिय सम्मेलनको उद्घाटनको लागि दसैँ घटकका नेता कमरेडहरू कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड महेन्द्र राई यादव लगायत सम्पूर्ण नेता कमरेडहरूलाई हातमा रहेको रिमोट थिचेर उद्घाटन गरिदिन हुन सामूहिक उद्घाटनको लागि म अनुरोध गर्दछु। आदरणीय कमरेडहरू, हामीले नयाँ युगको सुरुवात गरेका छौँ। 10वटा कम्युनिस्ट घटकहरू मैले अघि नै बताइसकेको छु। 10वटा घटकहरू, त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी संयोजक कमरेड प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जसको नेतृत्व कमरेड माधव कुमार नेपालले गर्नुभएको छ, नेपाल समाजवादी पार्टी जसको नेतृत्व महेन्द्र राई यादवले गर्नुभएको छ, जनसमाजवादी पार्टी नेपाल सुभाष काफ्ले कमरेडले नेतृत्व गर्नुभएको छ, नेकपा समाजवादी कमरेड दाजु कार्कीले, त्यसै गरी नेकपा नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व चिरन पुनले गर्नुभएको छ, त्यसै गरी केशव दाहाल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जसको नेतृत्व गर्नुभएको छ। त्यसै गरी म सबै व्यवस्थापन तर्फका कमरेडहरूलाई, नेताहरूलाई नयाँ स्वीकृति हामीले समझदारी बनाएको नयाँ चुनाव चिन्ह तारा अङ्कित खाडा नेताहरूलाई लगाउनको लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कमरेड गोपाल किराँती जसले देशभक्त समाजवादी मोर्चाको नेतृत्व गर्नुभएको छ र त्यसै गरी यसरी हामी 10वटा घटकहरू हामी एकीकृत भएर नेपाली कम्युनिस्ट पार्टी हामी घोषणा गरेका छौँ, निर्माण गर्ने समझदारी बनाएका छौँ र यसको नेता कमरेडहरूबाट सामूहिक रूपले सम्पन्न भइसकेको छ। र अब एउटा हामी प्रस्तुति, एउटा गीत, हामी स्वागत गीत एकताका घटकहरूको तर्फबाट कलाकार कमरेडहरूलाई, कलाकार साथीहरूलाई एउटा गीत, स्वागत गीत प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु कलाकार साथीहरूलाई। Hello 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 hello.
हामीले अत्यन्त होसियारीपूर्वक अगाडि बढ्नुपर्नेछ र एकतालाई दृढतापूर्वक अगाडि बढाउँदै समाजवादको बाटोमा, सामाजिक आर्थिक रूपान्तरणको बाटोमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। कमरेडहरू, आम जनसमुदायहरू, हामीले अहिले प्रतिबद्ध गरिरहेका छौँ। हामी सुशासनको पक्षमा छौँ, हामी भ्रष्टाचारको विरोधमा छौँ, हामी दलाली कमिसन खोरीको विरुद्धमा छौँ, हामी श्रमिक जनताको पक्षमा छौँ, रोजगारीको पक्षमा छौँ र सामाजिक आर्थिक रूपान्तरणको पक्षमा छौँ। अहिलेको एकता हाम्रा यी तमाम कार्य गर्नको निमित्त एउटा बाटो हो, एउटा दृढ विश्वास हो र दृढ सङ्कल्प हो। त्यसैले गर्दाखेरि आज यो सङ्कल्प गर्न उभिनुभएका, सङ्कल्प गर्न या तम्सिनुभएका, सङ्कल्पको झन्डा बोक्नुभएका हाम्रा तमाम नेताहरू, यहाँ उपस्थित हुनुभएका तमाम कार्यकर्ताहरूको, तमाम जनसमुदायलाई म फेरि पनि हार्दिक स्वागत गर्दै म अन्त गर्न चाहन्छु। हार्दिक अभिवादन, लाल सलाम।
धन्यवाद कमरेड परमेश हमाललाई। अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने क्रममा म एउटा जानकारी राख्न चाहन्छु। यो सबै कार्यक्रम राष्ट्रिय सम्मेलनको माइनिट लेखनको लागि comrade Khimlal Devkota, comrade Prakash Dwala, comrade Garima Shah, comrade Manahari Timil सिन्हालाई जिम्मेवारी दिइएको म यहाँ जानकारी गराउन चाहन्छु। यो मूल गेटदेखि भित्र आउने बाटो खुला राखेर दायाँ बायाँ सहभागी कमरेडहरू साथीहरू बस्नको लागि म अनुरोध गर्छु। र छिट्टै हाम्रो वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्दै हुनुहुन्छ। उहाँलाई नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा नेपाली कम्युनिस्ट आन्दोलनकै वरिष्ठ नेता कमरेड आइपुग्दै हुनुहुन्छ। उहाँलाई मञ्चसम्म ल्याउनको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। र अब हामी एकतामा सहभागी घटकका तर्फबाट नेतृत्व गर्नुहुने कमरेडहरूलाई यहाँ मन्तव्यको लागि आमन्त्रण गर्दैछौँ। यस क्रममा हालै नेपाल कम्युनिस्ट पार्टीको विप्लव समूहमा नेतृत्व गर्दै वार्ता टोलीमा पनि सहभागी र त्यहाँ एकता र ध्रुवीकरणको बारेमा मतभेद हुँदा त्यहाँका क्रान्तिकारी र एकता पक्षधर कमरेडहरूको नेतृत्व गर्दै राष्ट्रिय भेला आयोजना गरेर त्यहाँको केन्द्रीय समितिका 75 जना नेता कमरेडहरू लगायत देशैभरिका क्रान्तिकारीको नेतृत्व गर्दै नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुभएका कमरेड त्यस पार्टीका महासचिव कमरेड चिरन पुनलाई शुभकामना मन्तव्य र त्यसपछि एउटा एकता गीत पनि प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु। Comrade Chiran Pun, Nepal communist party माओवादी नेपाल कम्युनिस्ट पार्टीका महासचिव।
नेपालको इतिहासमा निकै गौरवपूर्ण, निकै ऐतिहासिक यो एकता सम्मेलनमा सहभागी सबै पार्टीका नेता कमरेडहरू, प्रमुख लगायत सबै नेता कमरेडहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो हाम्रो आजको यस कार्यक्रमलाई निकै चनाखोपूर्ण ढङ्गले नजर गर्नुहुने सबै देश विदेशबाट नजर गर्नुहुने सबै न्यायप्रेमी जनसमुदायहरूलाई म सर्वप्रथम हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट जुझारु क्रान्तिकारी लाल अभिवादन टक्राउन चाहन्छु। आदरणीय कमरेडहरू, आज हामी यो हलभित्र एउटा शान्ति खोज्न आइरहेका छौँ। शान्ति खोज्ने भनेको अर्को अर्थमा हामी क्रान्ति खोज्न पनि आइरहेका छौँ। आज हामीले विश्वभरिका न्यायप्रेमी जनसमुदायहरूलाई, नेपाली जनसमुदायहरूलाई यो भृकुटीमण्डपको हलबाट हामी सन्देश दिन चाहन्छौँ कि समाजवादको नेतृत्व अबको यो नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। अब यो देशमा नेपाली जनताको चाहनालाई वास्तविक अर्थमा पुरा गर्नको लागि एउटा जिउँदो जाग्दो एउटा क्रान्तिकारी पार्टी आज यहाँबाट जन्मदैछ अथवा यो एउटा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा कोसेढुङ्गाको रूपमा स्थापित हुनेछ भन्ने मैले आशा र विश्वास लिन चाहन्छु। सबैभन्दा सुरुमै म के अनुरोध गर्न चाहन्छु भने कमरेड विप्लव सिंह जुन पार्टीमा किरण दाईको नेतृत्वबाट विद्रोह गरेर हामीले चाहिँ एउटा सानो टिमले त्यो पार्टीलाई निकै मेहनत गरेर 13-14 वर्षसम्म आज यो ठाउँमा हामीले ल्याइ पुर्यायौँ। म कमरेड विप्लव सिंहलाई यो एकता अधिवेशनको तर्फबाट अपिल गर्न चाहन्छु कि म तपाईँको जरुरी छ नेपालको कम्युनिस्ट आन्दोलनमा र तपाईँ एकताबाट जो एकाएक रिजिक पछाडि फर्किनु भएको छ, यो नेपालको इतिहासमा कुनै पनि मूल्य मान्यतामा सही र वस्तुपरक छैन। म अपिल गर्न चाहन्छु, कमरेड विप्लव सिंह मात्रै होइन, यो देशमा रहेका छरिएर रहेका सबै क्रान्तिकारी पार्टीहरूलाई, सबै कम्युनिस्ट पार्टीका नेताहरूलाई, सबै चौथो महाधिवेशनका आज चाहिँ क्रियाशील धाराहरूलाई, सबै माओवादी धाराहरूलाई, सबै क्रान्तिकारी कम्युनिस्ट धाराहरूलाई एउटै झन्डामुनि गोलबन्द भएर नेपालको समाजवादी क्रान्तिलाई, वैज्ञानिक समाजवादी क्रान्तिलाई, समाजवादी र साम्यवादी आन्दोलनलाई पुरा गर्नको लागि एउटै झन्डामुनि गोलबन्द हुनको लागि म यही मञ्चबाट अपिल गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी कमरेडहरू, आज हामीलाई भन्न पनि लाज मर्दो जस्तो छ। विभिन्न विभिन्न एउटा टोकरी पसल जस्तो, सानो सानो खुद्रे पसल जस्तो, सानो सानो पसलहरूमा निकै ठुला ठुला झगडा चले जस्तो, त्यहाँ कम्युनिस्ट विचारको झगडा, त्यहाँ सिद्धान्तको झगडा, त्यहाँ राजनीतिको झगडा, सही के हो र बेठिक के हो, सही के हो र गलत के हो भन्ने झगडा आज झन्डै झन्डै 3 दर्जन हाराहारी कम्युनिस्ट शुभ नाम गरेको पार्टीहरूमा अथवा पसलहरूमा चलिरहेको छ। सबै ठाउँमा म राम्रो त नराम्रो, सबै ठाउँमा मेरो सिद्धान्त राम्रो तेरो सिद्धान्त नराम्रो, सबै ठाउँमा म क्रान्तिकारी त संशोधनवादी, सबै ठाउँमा मैले गरेको राम्रो तैँले गरेको नराम्रो भन्दै एक अर्कातिर धारे हात लाउँदै गाली गर्ने बेला होइन अब यो। म सबैलाई अनुरोध गर्न चाहन्छु, एक अर्कालाई सत्य शराब गर्दै टुक्रा टुक्रामा चाहिँ तपाईँको बस्ने दिन होइन। अब जेनजी जेनेरेसन जेड आन्दोलन पछाडि वस्तुगत परिस्थितिले नेपालका सबै क्रान्तिकारीहरूलाई एकताबद्ध हुनको लागि सन्देश दिएको छ, अपिल गरेको छ। के साँच्चीकै हामीले यो दिशानिर्देशलाई पालना गर्न सक्छौँ? के साँच्चीकै यो मर्मबोधलाई हामीले आत्मसात गर्न सक्छौँ? के साँच्चीकै यो दिशानिर्देशलाई आत्मसात गरेर नेपालमा समाजवादी क्रान्तिको झन्डा उठाउन सक्छौँ? यो प्रश्न आज नेपाल देशभित्र कम्युनिस्ट पार्टीलाई माया गर्ने, कम्युनिस्ट पार्टीको विचारलाई माया गर्ने, समाजवाद र साम्यवादलाई माया गर्ने सबै न्यायप्रेमी जनसमुदायको यही अपिल छ। म अर्को कुरा पनि के भन्न चाहन्छु भने नेपालमा ठुला ठुला पार्टीका विभाजनहरू भए, विखण्डनहरू भए कम्युनिस्ट आन्दोलनमा हेर्नुहुन्छ भने पछिल्लो बेला नेपाली काङ्ग्रेस विभाजन भयो, फुटले औचित्य पुष्टि गर्न सकेन। 54 सालमा नेकपा एमाले विभाजन भयो, त्यो फुटले पनि औचित्य साबित गर्न सकेन। त्यसपछि आएर स्वयं माओवादीको ठुलो हिस्सा लिडरसिप सहित किरणजीको नेतृत्वमा पार्टी विभाजन भयो, त्यसको पनि औचित्य पुष्टि हुन सक्यो त? म प्रश्न गर्न चाहन्छु। मलाई पद भएपछि, म ठुलो नेता भएपछि सबै राम्रो, मलाई पद नभएपछि, म ठुलो नेता नभएपछि सबै नराम्रो भन्ने जुन दृष्टिकोण छ, यो आत्मकेन्द्रित व्यक्तिवाद हो। यदि आत्मकेन्द्रित व्यक्तिवादी दृष्टिकोण यदि कोही नेतासँग हुन्छ भने त्यो सही होइन र वस्तुपरक होइन। त्यस कारणले गर्दा हामीले यो एउटा एकताको मञ्चलाई आज निकै भव्य बनाएका छौँ, निकै शानदार बनाएका छौँ। हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने म स्वयं आफै पनि वार्ता टोलीको एउटा सदस्यको हिसाबले आजभन्दा 2-2.5 वर्षबाट हामी धेरै छलफलहरू नेताको तहमा, वार्ता समितिको तहमा गऱ्यौँ र आज यो निष्कर्षमा आज हामी पुगेका छौँ। अवश्य पनि यो एउटा एकताले सबै नेपालको क्रान्तिकारीहरूलाई निकै ठुलो सन्देश दिनेछ, दिशाबोध दिनेछ र समाजवादी क्रान्तिको नेतृत्व यो कम्युनिस्ट पार्टीले गर्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। वर्षमान पुन कमरेडले एउटा गीत पनि गाउन भन्नुभएको छ। जनवादी गायिका केसरी घरती मगर आउनुहोला मलाई सहयोग गर्नको लागि। आऊ एकताको हात मिलाऊ हामीले, आऊ समाजवादको गीत गाउँ हामीले। म एउटा कलाकार भएको हिसाबले के तपाईँहरू सहभागी हुन सक्नुहुन्छ? सबैले हात माथि उठाउन सक्नुहुन्छ? आहा, कति राम्रो हात तपाईँहरूको, कति राम्रो हात। हामी यही गीत तपाईँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। कमरेड झलनाथ खनाल, वरिष्ठ नेता, एकीकृत समाजवादीका वरिष्ठ नेता कमरेड झलनाथ खनाल यहाँ हाम्रो मञ्चमा आइरहनु भएको छ। त्यसैले Hello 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 hello,
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता, पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट आन्दोलनका वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई हार्दिक स्वागत गर्दछु र स्वागत गरौँ कमरेडहरू।
सबैले ताली।
म आसन ग्रहणको लागि पनि अनुरोध गर्दछु र चिरञ्जीलाई एउटा गीतको लागि अनुरोध गर्छु।
ल सबै कमरेडहरूले हात माथि उठाइदिनुहोस् त एकताको लागि।
Hello, hello, hello.
आहा, कति राम्रो गीत, कति राम्रो हात होइन, क्रान्तिकारी हातहरू। म सबै नेता कमरेडहरूलाई पनि दुईटा हात माथि गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। एकताका हातहरू सबै कमरेडहरूले, है त।